आदरणीय दर्शक मेरो, यो हेटौँडाको ओमेक्स फिल्म हल। हामी यहाँ फिल्म हलमा जाँदैछौँ। यहाँ फिल्म के के चलिरहेको छ तपाईँले आज त होइन, अहिले कुन फिल्म चल्यो होला?
स्त्री टू।
हजुर, स्त्री टू।
स्त्री टू।
ए, स्त्री टू चलिरहेको छ। दर्शक, स्त्री भन्दा बित्तिकै नारी भन्ने बुझ्नुहुन्छ होइन, नारी फिल्म चलिरहेको छ फिल्म हलमा।
तरकारी बजार गए 5 तरकारी बजार पुगे छ 5।
खै ठाडो गर।
दर्शकहरू, यो स्विजरल्यान्ड भन्दा पनि कम छैन दृश्य। हेर्नुहोस् त, जुन विदेशी रङ्गशाला जस्तो देखिने जुन खेलकुद पार्क रङ्गशाला हेटौँडाको उब्रा चौर हो।
दर्शकहरू हेर्नुहोस् है, यस्तो रङ्गशालाहरू हुनुपर्छ यो फुटपाथमा। यहाँ साइकल चलाउनेदेखि लिएर दौड्नको लागि एकदमै दामी छ दर्शकहरू। हेर्नुहोस्, यो कुनै विश्वको भन्दा पनि कम छैन, तर यसलाई मर्मत सुधार गर्न जरुरी चाहिँ देखिन्छ दर्शकहरू। यहाँ रुखहरू टक्कै लगाइएको छ वरिपरि, सबभन्दा राम्रो त्यो कुरा हो। रुखहरू लगाएको छ, चराचुरुङ्गीहरू पनि हेर्नुहोस् त, कागहरू ल देखियो होइन। दर्शकहरू, आज म तपाईँलाई देखाउन गइरहेको छु जुन हेटौँडाको हुब्रा चौर। हुब्रा चौर हेर्नुहोस्, तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। चारपट्टि रिक्सा पार्कदेखि लिएर फुटपाथ सबै रहेको छ।
तरकारी बजारबाट हामी अब फर्किँदैछौँ,
हामी रिटर्न हुँदैछौँ होइन, तरकारी बजारबाट
रिटर्न हुँदैछौँ।
रिटर्न हुँदैछौँ हामी। ठाडो गर अब दुबो काटिरहनु भएको छ मेसिनले। ल हेर्नुहोस्, टक्क मेसिनले काटिरहेको छ। ल हेर्नुहोस् त, यसरी दुबो काटिरहनु भएको। अझै केही बिग्रिसकेको छ, यसलाई मर्मत गर्नुपर्छ भन्ने लाग्छ मैले। ल हेर्नुहोस् त दर्शक मेरो,
अलि उज्यालो देखाउनु पर्यो।
उज्यालो होइन कि ठाडो गरेपछि आउँछ, बरु आफूले यस्तो गर्नु त यस्तो पर कस्तो गरेर सिधा आउँछ बजार। ल हेर्नुहोस् त, यो कति राम्रो सुन्दर सिटी हेटौँडामा टक्कै बिचमा छ हुब्रा चौर दर्शकहरू। तर यसलाई एकदमै मर्मत सुधार गर्नुपर्छ। राम्रो छ, दुबोहरू लगाइएको छ, अझ केही भागहरू दुबो लगाउन बाँकी छ, दुबो लगाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ गेमहरू भइरहेछ, सानोदेखि ठुलासम्म सबैले खेल्ने र फुटपाथको लागि पनि। ल हेर्नुहोस् त, यहाँ फुटपाथमा हिँडिरहनु भएको छ, यसको लागि फाइदा छ एकदमै भनेको। यहाँ फुटपाथ पनि छ। यसरी दर्शकहरू, कुनै रङ्गशालाभित्र अब त्यो फुटपाथ केही हुँदैन, यहाँ फुटपाथदेखि लिएर सबै छ, गेम, फुटपाथ सबै, फुटबलहरू, भलिबलहरू सबैको लागि एकदमै राम्रो छ दर्शकहरू। ल हेर्नुहोस्, तपाईँहरू विश्वभर कुन ठाउँबाट हेर्नुभएको छ जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला। तरकारी बजार दर्शक मेरो, यहाँ तरकारीहरू हेर्नुहोस् त, साँझको टक्क भिडभाड हुन्छ। यहाँ तरकारी एकदमै मिलाएर पाइन्छ तरकारी बजारमा, एकदमै भिडभाड पनि देखिन्छ साँझ बत्ती। आउनु आउनु दर्शक हेर्नुहोस्, तरकारी पनि टक्कै दामी दामी पाइन्छ, ताजा, अलि सस्तो, एकदमै भिड देखिन्छ यतिखेर। तपाईँहरू यहाँ मजाले किन्न आउनु सक्नुहुनेछ तरकारी लिन। हेर्नुहोस् त, ताजा ताजा तरकारी छ, एकदमै मिलाएर दिनुहुन्छ हाम्रो भट्टाहरूले। साँझ बेला एकदमै यति बेला एकदमै भिडभाड हुन्छ यहाँ खोपे गल्ली तरकारी बजार यहाँ पर्छ अर्को, एकदमै भिडभाड हुन्छ दर्शकहरू। आउनु होला, हामी पनि तरकारी लिन आइरहेका छौँ, अब लिन्छौँ हेर्नु है त। हस्, र यहाँ तलतिर पसलहरू रहेको छ। ल हेर्नुहोस्, ओके, यहाँ पसल रहेको छ। आदरणीय दर्शक मेरो, यो हेटौँडाको ओमेक्स फिल्म हल। हामी यहाँ फिल्म हलमा जाँदैछौँ। यहाँ फिल्म के के चलिरहेको छ, तपाईँले आज चल्ने फिल्म र भोलि पर्सि चल्ने पनि फिल्महरूको जानकारी पाउनुहुनेछ। हाम्रो अङ्कल हुनुहुन्छ। नमस्कार अङ्कल। अरू के छ कता फिल्म चलिरहेको छैन?
अहिले कुन फिल्म चल्यो होला?
स्त्री टू।
हजुर, स्त्री टू।
स्त्री टू।
ए, स्त्री टू चलिरहेको छ। दर्शकहरू, स्त्री भन्दा बित्तिकै नारी भन्ने बुझ्नुहुन्छ होइन, नारी फिल्म चलिरहेको छ फिल्म हलमा। हेर्नुहोस् त, ल शिव बाबाको टक्क मूर्ति पनि राखिएको छ, यहाँ त्रिशूल छ, मूर्ति छ, यसरी टक्क यहाँ पोस्टरहरू टाँसिरहेको छ। यो हेटौँडाको ओमेक्स फिल्म हल हो दर्शकहरू। ल हेर्नुहोस्, यहाँ पोस्टरहरू टक्क टाँसिएको छ, ओमेक्स फिल्म हल। आदरणीय दर्शकहरू, हाम्रो दाईहरू पनि यहाँ आउँदै हुनुहुन्छ, हेरेर आउनुभएको होला। ओमेक्स फिल्म चलिरहेको छ। हामी एकछिन यसो हलतिर जाउँ सर, र हल कस्तो छ दर्शकहरू हेर्नुहोस्। आदरणीय दर्शकहरू, हामी हलतिर जाँदैछौँ। दर्शकहरू हेर्नुहोस्, हल यस्तो छ, यो अब सुरु भइसकेको होला। हजुर,
फिल्म कहाँ चल्छ
ल यो समय यो जसैको समय त त्यो समय त
भन्नु न बुवा, फिल्म कहाँ चल्छ?
फिल्म माथि चलेको छ, सुरु भयो।
म हेर्न जाउँ?
हेर्न जान पाइन्न, पैसा लाग्छ त्यो समय। ल
किन?
दुबो काटिरहनु भएको छ मेसिनले। ल हेर्नुहोस्, टक्क मेसिनले सर ल हेर्नुहोस् त, यसरी दुबो काटिरहनु भएको छ। यो खाली ठाउँमा पनि दुबो लगाउनु पर्छ र यता गेम पनि भइरहेको छ। यो खाली ठाउँमा दुबो पनि लगाउनु पर्छ भन्ने मलाई लाग्छ दर्शकहरू। ल हेर्नुहोस्, दुईजना हुनुहुन्छ हाम्रो दाजुभाइहरू। ल हेर्नुहोस् त, यो हुब्रा चौरको मेसिनहरू दुबो काटाइरहनु भएको छ। दर्शक मित्रहरू, एउटा गेट यता पश्चिम साइड पनि रहेको छ। अहिले चाहिँ यो बाइकहरू ल्याउन चाहिँ बन्द छ। माथिल्लो गेट पनि बन्दै थियो, यो गेट पनि बन्द छ, मान्छे हिँड्नलाई मात्रै छ। यहाँ खाजाहरू पनि, खाजा खानलाई चटपटे पानीपुरीहरू नजिकै तपाईँ पाउन सक्नुहुन्छ। यो पश्चिम गेटमा छ, विशेष गरी माथिल्लो गेटमा यो छैन, नास्ताको लागि त छ तर उतै छैन। अनि यो स्टेजहरू रहेको छ। यहाँ स्टेजमा कहिलेकाहीँ यहाँ डाइनामिक क्रियो केही पनि हुन्छ। पहिला यहाँ महोत्सव पनि हुन्थ्यो, अहिले चाहिँ हुँदैन। अहिले चाहिँ यो ग्राउन्डले आफ्नो गेमको लागि मात्रै अनुरोध दिएको छ अथवा अनुमति दिएको छ भने यहाँ महोत्सव केही पनि हुन दिँदैन। अहिले छोरा यता ल दर्शक मित्र हेर्नुहोस् त, यो खेल्नलाई यहाँ तपाईँ पार्क रहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो नानी बाबुहरूले खेलिरहनु भएको छ। यहाँ एक्सर्साइजको लागि टक्कै यहाँ आउनु खेल्ने। ल हेर्नुहोस्, ऊ यहाँ खेलिरहनु भएको छ हाम्रो बाबुले। हाई, ल हेर्नुहोस्, यहाँ खेलिरहनु भएको छ दर्शक मित्रहरू। एक्सर्साइज पार्क अनि ठुलोको लागि पनि छ। यहाँ हेर्नुहोस् त, यो तल माथि गर्ने यसरी यो गाडी सिक्नलाई सर, यो गाडी सिक्नेवाला हो यो खेल्ने। यहाँ खेलिरहेका छन् ऊ झुन्डिएका। ल यता जोसेफ, यो खेल्ने कि कुन खेल्ने हो? दर्शक मित्र हेर्नुहोस् त, यसरी अझै केही बिग्रिसकेको छ, यसलाई मर्मत गर्नुपर्छ भन्ने लाग्छ। ल मैले ल हेर्नुहोस् त दर्शक मित्र, ल हेर्नुहोस् त, यो कति राम्रो सुन्दर सिटी हेटौँडामा टक्कै बिचमा छ हुब्रा चौर दर्शक मित्र। तर यसलाई एकदमै मर्मत सुधार गर्नुपर्छ। राम्रो छ, दुबोहरू लगाइएको छ, अझ केही भागहरू दुबो लगाउन बाँकी छ, दुबो लगाउनु पर्छ भन्ने मलाई लाग्छ। यहाँ गेमहरू भइरहेछ, सानोदेखि ठुलासम्म सबैले खेल्ने र फुटपाथको लागि पनि। ल हेर्नुहोस् त, यहाँ फुटपाथमा हिँडिरहनु भएको छ, यसको लागि फाइदा छ एकदमै भनेको। यहाँ फुटपाथ पनि छ। यसरी दर्शकहरू, कुनै रङ्गशालाभित्र अब त्यो फुटपाथ केही हुँदैन, यहाँ फुटपाथदेखि लिएर सबै छ, गेम, फुटपाथ सबै, फुटबलहरू, भलिबलहरू सबैको लागि एकदमै राम्रो छ दर्शकहरू। ल हेर्नुहोस्, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेर्नु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हामी बाइकमा भ्रमण गर्न गइरहेका छौँ भने
आज हामी बाइकमा भन्न गर्न गइरहेको छौँ।
अलि अग्लो आफूतिर गर्ने हो त्यस्तो।
आज हामी घुम्न गइराखेको छ। कहाँ भन्छु, हुब्रा चौर। हुब्रा चौर पनि देखाउँछु। अहिले चाइना गेटबाट सुरु हुँदैछ।
यात्रा सुरु भइसकेको छ होइन जोसेफ? आदरणीय दर्शकवृन्दहरू, हामी अहिले बुद्ध चोक पुग्न लागिसकेका छौँ। हामी आज हुक्रा चौर हुँदै अब हाम्रो कहाँ कहाँ हुन्छ, हुक्रा चौरमा विशेष गरी त्यहाँ खेलहरू हुन्छ, सबै हुन्छ। आजको टार्गेट हाम्रो त्यता छ। भोलि पर्सि हामी अलिक टाढा जानेछौँ सूर्यमाईतिर होइन जोसेफ? ऊ मम्मी तल, मम्मी दर्शकवृन्दहरू, अब हामी बुद्ध चोक पुग्न लागिसकेका छौँ। राप्ती रोडबाट हिँडिरहेका छौँ।
चाइना गेटबाट भन्नु।
नै यहाँ राप्ती रोडमै छौँ त अहिले हामी। चाइना गेटबाट त अघि सुरु भयो नि हाम्रो यात्रा।
उहाँको यस यात्रामा तपाईँ हामी पनि सहभागी बनाऊ, सबै नागरिकको परिचय दियो। आउनुहोस्, नगर्ने दाजुभाइ
बुवा, आज किन यो बोल्यो?
हजुर।
आज गाई के को दिन हो त्यही भएर?
ए गाई जात्रा, जात्रा पनि त हुने होला।
गाई जात्रा दिन हो त्यही भएर। हामी बुद्ध चोक पुगिसकेछौँ भन्नु न।
हामी बुद्ध चोक पुगिसकेका छौँ। अब हाम्रो गाडी मोडिसकेको छ तलतिर। अलि ठाडो गरेर मोबाइल आफूतिर गरे पनि हुन्छ। हो त्यस्तो अलि यता टाँसिए जस्तो गर्छ मतिर सजिलो हुन्छ। हो त्यस्तो।
प्लेन उडिराखेको छ आकाशमा, प्लेन। पार हेर्नु न
हो।
बुवा, कार पनि जति माथि जान सक्छ, प्लेन पनि जति माथि जान सक्छ। कारहरू पनि जति माथि जानसँगले ट्रक हुनुपर्छ, प्लेन त जान्छ साथी भएपछि नि।
हामी अब यहाँबाट मोड्न पर्छ। पछि तलबाट राम्रो भेटिन्न रोड। हेर्नुहोस् त, ठाडो गर्ने मोबाइल। हो त्यस्तो।
आकाश देखिराखेको छ होइन त?
हो, गाह्रो भयो भने म यस्तरी समाउँछु कि तँलाई।
खस्नु लागेपछि, खस्नु लागेपछि बुवा, अस्ति रहेछ राम्रो बाटो भनेर त मलाई यसै बनाइदियो नि।
हो यस्तो सिधा गर।
नि
बाटो भएर त्यहाँ बाटो खराब छ।
यहाँले उज्यालो किन देखिन्छ बुवा, भन्नु न। यहाँले उज्यालो
ठाडो गर के मोबाइल। होइन होइन, ठाडो अग्लो गर्नु पर्दैन कि, आफूतिर गर्नुपर्छ कि पर त्यसो गर्नु। यसो गरेर भइहाल्छ क्या। सिधा ठाडो गरेर। हो त्यस्तो। दर्शकवृन्दहरू, हामी अहिले यो पारिजात पथ आइरहेका छौँ। यहाँबाट हामी कहाँ जाँदैछौँ जोसेफ?
बाटो।
बुद्ध चौक जाँदैछौँ होइन? यहाँ ओमेक्स फिल्म पनि यतै छ होइन जोसेफ?
ओमेक्स फिल्म भने के हो?
ओमेक्स फिल्म छ त यहाँ तल।
को हो भन्नु?
जाने ओमेक्स फिल्म पुगेर आउँ, त्यहाँको थोरै भिडियो ल्याउँला छोटो है। ठाडो गर मोबाइल के हो त्यो, अग्लो नगर के, आफूतिर आफूले हेर्न कस्तो भयो हो त्यस्तो। त्यस्तो ठाडो गरेर चाहिँ राम्रो हुन्छ क्या।
आफूतिर
त त्यो हेर्न भिडियोमा राम्रो आयो कि नै, बाटो आयो कि नै, रोड आयो कि नै हेर।
आछ।
हो त्यस्तो।
लाइटहरू पनि देखिनुपर्छ पुरै। किन?
हामी ओमेक्स फिल्म जाउँ है त।
जेपी।
आदरणीय दर्शकहरू, यो हेटौँडाको ओमेक्स फिल्म हल, हामी यहाँ फिल्म हलमा जाँदैछौँ। यहाँ फिल्म के के चलिरहेको छ, तपाईँले आज चल्ने फिल्म र भोलि पर्सि चल्ने पनि फिल्महरूको जानकारी पाउनुहुनेछ। हाम्रो अङ्कल हुनुहुन्छ। नमस्कार अङ्कल। अरू के छ? फिल्म चलिरहेको छैन अहिले? कुन फिल्म चल्यो होला?
स्त्री टू।
हजुर?
स्त्री टू।
स्त्री टू। ए, स्त्री टू चलिरहेको छ। दर्शकहरू, स्त्री भन्दा बित्तिकै नारी भन्ने बुझ्नुहुन्छ होइन? नारी फिल्म चलिरहेको छ फिल्म हलमा। हेर्नुहोस् त, ल शिव बाबाको टक्क मूर्ति पनि राखिएको छ। यहाँ त्रिशुल छ, मूर्ति छ। उसै टक्क यहाँ पोस्टरहरू टाँसिरहेको छ। यो हेटौँडाको ओमेक्स फिल्म हल हो दर्शकहरू। हेर्नुहोस्, यहाँ पोस्टरहरू टक्क टाँसिएको छ, ओमेक्स फिल्म हल। आदरणीय दर्शकहरू, हाम्रो दाईहरू पनि यहाँ आउँदै हुनुहुन्छ, हेरेर आउनुभएको होला। ओमेक्स फिल्म चलिरहेको छ। हामी एकछिन यसो हलतिर जाउँछौँ र हल कस्तो छ दर्शकहरू हेर्नुहोस्। आदरणीय दर्शकहरू, हामी हलतिर जाँदैछौँ। दर्शकहरू हेर्नुहोस्, हल यस्तो छ। यो अब सुरु भइसकेको होला। हजुर,
फिल्म कहाँ
ल यो सब यो जसैको समय त के समय त
भन्नु न बुवा, फिल्म कहाँ चल्छ?
फिल्म माथि चलेको छ, सुरु भयो।
म हेर्न जाउँ?
हेर्न जान पाइन्न, पैसा लाग्छ। त्यो समय ल।
किन? ए, यो जापान हो।
जापान।
जापान त नजिकै रहेछ त, किन हो?
हामी अब ओमेक्स फिल्म हल आइपुग्न लागिसकेका छौँ। थिएटर।
यो
विश्व सर र उमा लियौँ, फोटो खिचाएर भिडियो लियौँ है। बन्द गर्न त्यो भिडियो अफ गर्न। दर्शकहरू, आज म तपाईँलाई देखाउन गइरहेको छु जुन हेटौँडाको हुब्रा चौर। हुब्रा चौर हेर्नुहोस्, तपाईँको विदेशभन्दा पनि कम छैन, तर यहाँ मर्मत गर्न चाहिँ एकदमै आवश्यक छ। दर्शकहरू, म तपाईँलाई हुब्रा चौर देखाउन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया देखाउनु होला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। एकदमै घाम लागेको छ दर्शकहरू, घाम लाग्यो अहिले, घाम त बोल्यो घामले। ल हेर्नुहोस् त, टक्कै फुटपाथको लागि पनि दामी र तपाईँको ग्राउन्डको लागि पनि एकदमै दामी छ दर्शकहरू। ल तपाईँले एकदमै सेयर गरिदिनु होला र लाइक गर्नु होला। यस्तो रङ्गशालाहरू हरेक जिल्लामा हुनुपर्छ, खेलकुदलाई अगाडि बढाउनुपर्छ। खेलकुद नै राष्ट्रको गहनादेखि लिएर स्वास्थ्य पनि हो। खेलकुद एउटै खेल मात्रै नभएर जुन स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ दर्शकहरू। ल हेर्नुहोस् त, हेर्नुहोस् यहाँ। ल दर्शकहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। फुटपाथ छ, यहाँ एक्सर्साइज पार्कदेखि लिएर फुटपाथ सबै रहेको छ। ल हेर्नुहोस् त दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु र क्यामेरा घुमाउँ है त। दर्शक मिनट हो, तपाईँलाई हेर्दै पनि लाग्यो होला यो कुनै अन्तर्राष्ट्रिय रङ्गशालाभन्दा कम छैन। हेर्नुहोस्, जुन सुन्दर नगरी हेटौँडाको बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको यो जुन हुब्रा चौरको रङ्गशाला, यहाँ फुटबलदेखि लिएर क्रिकेट विभिन्न गेमहरू खेल्ने ग्राउन्ड रहेको छ। यहाँ भलिबल पनि खेलिन्छ दर्शकहरू, उतातिर भलिबल खेलिन्छ भने ल हेर्नुहोस्, अहिले म तपाईँलाई नजिकै पनि निहाल्ने नै छु। टक्कै यहाँ गेट रहेको छ, यहाँ बुढाबुढी बस्नलाई टक्कै यहाँ पार्क पनि छ। रुखहरू लगाइएका छन् दर्शकहरू। एकदमै राम्रो कुरा भनेको रुख लगाइयो भने तपाईँ हामीलाई शीतल पनि आनन्द प्रदान गर्छ। ल हेर्नुहोस् त, यहाँ रोड पनि रहेको छ, तपाईँले नास्ता खाजाको लागि खाजा घरहरू पनि रहेको छ। र यहाँ अफिस छ, जुन खेलकुदको अफिस नजिकै रहेको छ।
दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ दुबोहरू काट्ने काम जारी नै छ, हरियो दुबो भएको छ। यो काठमाडौँको दशरथ रङ्गशाला भन्दा पनि राम्रो छ दर्शकहरू। अब त्यो रङ्गशाला अस्ति हिलो सिलो कस्तो थियो, त्यो अन्तर्राष्ट्रिय गेम खेलाउने, तर हिलो मैलो थियो नि। आज त यति दामी सुन्दर हावापानी पनि यति आनन्द आइरहेको छ तपाईँको। हेर्नुहोस् त, तर यहाँ 3-4 बजीतिर यहाँ हाम्रो दाजुभाइहरू पनि टक्क दौडिरहनु भएको छ। तपाईँ कुनै गेमर हुनुहुन्छ या तपाईँ कुनै पनि आर्मी पुलिसमा कुनै सरकारी जागिर खान चाहनुहुन्छ भने यहाँ आएर एक्सर्साइज गर्न सक्नुहुन्छ। सर दौड्ने वरिपरि दौड्ने पार्क रहेको छ, बाटो रहेको छ भने फुटपाथ रहेको छ, दौड्नुको लागि फुटपाथ पनि रहेको छ र खेल्नको लागि खेल बच्चा बच्चीको लागि एक्सर्साइज पार्क पनि रहेको छ। अहिले म नजिकै देखाउने नै छु, चुप लाग्ने। ल हेर्नुहोस् दर्शकहरू, यहाँ म जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् त, सर मेसिनले तपाईँ यहाँ काटिरहनु भएको, घाँस काटिरहनु भएको छ। एकदमै यो पार्कको लागि तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै परिचय पुर्याइदिनु होला। र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू, कमेन्ट बक्समा पनि लेखिदिनु होला है त। हेर्नुहोस् यहाँ रुखहरू टक्क दामी छ। हेर्नुहोस् त, यो पकाइलोको रुख यहाँ चराचुरुङ्गीलाई बस्न पनि ल हेर्नुहोस्, कागले टक्क बसेको छ, खोलेस पनि लगाएको छ। ल हेर्नुहोस् त, पूर्णै लगाएको छ कागले। ल हेर्नुहोस्, यसरी चराचुरुङ्गीलाई बस्न पनि दामी भयो। र ऊ साइकल रेस पनि गर्नुहुन्छ, साइकल रेसको पनि छ। र यहाँ शौचालय पनि रहेको छ, दामी छ दर्शक मित्र, हेर्नुहोस् त। र त्यहाँ स्टेज पनि छ। दर्शकहरू हेर्नुहोस् है, जुन सुन्दर नगरी हेटौँडामा रहेको हुब्रा चौर यही नै हो। यहाँ तपाईँहरू कोही त आउनुभएको होला, पहिलोचोटि हुनुहुन्छ भने यसरी मैले हुब्रा चौर तपाईँलाई देखाइरहेको छु। यस्तो यो प्रत्येक जिल्लामा यस्तो चौरहरू, यस्तो रङ्गशालाहरू हुनुपर्छ। यो फुटपाथमा यहाँ साइकल चलाउनेदेखि लिएर दौड्नको लागि एकदमै दामी छ दर्शकहरू। हेर्नुहोस्, यो कुनै विश्वको भन्दा पनि कम छैन, तर यसलाई मर्मत सुधार गर्न जरुरी देखिन्छ दर्शकहरू। यहाँ रुखहरू टक्कै लगाइएको छ वरिपरि, सबभन्दा राम्रो त्यो कुरा हो, रुखहरू लगाएको छ। चराचुरुङ्गीहरू पनि हेर्नुहोस् त, कागहरू कराइरहेका छन्, चिरबिर चिरबिर चराहरू पनि कराइरहेका हुन्छन्। र एक्सर्साइजदेखि लिएर आनन्द, यहाँ तपाईँको मन टेन्सन भयो भने, तपाईँ दिमाग मुड अफ भयो भने यहाँ आउनु होला, आएर एकदमै इन्टरटेनमेन्ट लिनु होला भन्न चाहन्छु दर्शकहरू। र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सानो सानो नानी बाबुदेखि लिएर ठुलोसम्मको लागि खेल जगतको लागि एकदमै राम्रो छ। ठाडो गरेँ है,
रोड देखिनु पर्यो हुन्छ।
कति बेला हामीलाई पनि देखाउनु परेन।
अब हामीले देखाउँ
सेल्फी गर्नु त
कसरी
त्यो अफ गर।
कति भइसक्यो।
हाम्रो भाइ मुडी होइन चाहिँ
यस्तै खाली बेली हुन्छ अरे हो नि, यस्तै खाली नि। बाइक कस्तो
ठाडो गर्ने कि यस्तो सहितदेखि लिएर यहाँ विभिन्न गेमहरू हुन्छन्। यहाँ घाँसहरू कटिङ भइरहेको छ। ल देख्नु भइसकेको छ तपाईँले, घाँस काटेर टक्क दामी बनाइएको छ। दर्शकहरू हेर्नुहोस् सर यो दृश्य यहाँ सर यहाँ वरिपरि दौड्ने बाटो पनि छ, एक्सर्साइज गर्नुको लागि दौड्न पनि मिल्छ। र यहाँ खेल्ने तपाईँको बच्चाको लागि किड्स खेल्ने खेलहरू पनि हरेक एक्सर्साइज पार्क जस्तो एक्सर्साइज पनि छ। र ट्याक्कै यहाँ घाँसहरू काटिरहेका छन् र त्यहाँ क्रिकेट खेलिरहेका छन् केही दाजुभाइले। र उता फुटबल ग्राउन्ड पनि छ दर्शकहरू, हेर्नुहोस् उता फुटबल ग्राउन्डहरू, त्यहाँ फुटबल ग्राउन्ड छ भित्र। भनेपछि यहाँ बस्नुलाई टक्क बुढाबुढीहरू ट्याक्कै यहाँ बस्ने यो बस्ने पार्क पनि रहेको छ। ल हेर्नुहोस् त टक्क पार्कहरू छ, कति दामी छ नि यस्तो टक्क। यो काठमाडौँको दशरथ रङ्गशालाको झल्को दिने खालको यो एकदमै यो ग्राउन्ड रहेको छ। यहाँ विभिन्न किसिमको गेमको साथसाथै हरेक मनोरञ्जनको लागि पनि छ। दर्शकहरू वरिपरि टक्क रुखहरू लगाइएका छन्। ल हेर्नुहोस् त, हावापानी पनि एकदम टक्क दामी छ। ल आउनुहोस्, म यहाँको विशेषताहरू के के छ सबै तपाईँहरूलाई देखाउन चाहन्छु। ल अब उता गर अलिक, हो त्यस्तो फोटो देखिनु पऱ्यो त मेरो दुवैको। अलि तल गर के, अझै तल टाउको देखिनु परेन, हो त्यसरी।
अब गरेर पछाडि गरौँ।
खै हामीलाई देखाएको त
देखायो अनि फेरि बन्द देखायो, पछाडि गरे देखाएको हो, अनि फेरि मैले पछाडि गरेँ।
के भयो? ल ठिक छ। अब एक ठाउँ देखाएको
किन
एकछिन त
एकदम नगलपुर हेर्दा बनाएर
एकछिन रोक त।
फेरि गरे के बुवा गराउँछ के हो नि होइन त,
राम्रोसँग
बाटो चाहिँ खराब भयो।
खराब।
बाइकहरू गयो त्यो
बालकुमारी प्यालेस रहेछ यो है।
बालकुमारी प्यालेस भन्ने के हो?
रोयल प्यालेस भने बालकुमारी प्यालेसमा रहेछ क्या।
इन्डिया कमेन्डे इन्डिया आमा, यस्तो बाटोमा को जान्छ त नि? यस्तो
ए यो ब्याङ्क छ नि ठ्याक्कै सिधा गर के, सिधा मोबाइल
यो ब्याङ्क, अब यो ब्याङ्क छ त नि। अब हामीबाट मात्र आउनु पर्यो, रातहरूबाट पनि आउनु मिल्छ।
ठाडो गर, ठाडो
हामी अटोलाई हिँड्छ, कारलाई दिन्न।
सिधा ठाडो गर के मोबाइल, हो त्यस्तो
कार कति स्पिड हिँड्छ नि यहाँबाट।
सिधा ठाडो गर के, तेर्सो नगर मोबाइल,
यस्तो
यस्तो गर के, यस्तो आउँछ।
अलि उज्यालो देखाउनु पर्यो,
उज्यालो होइन कि ठाडो गरेपछि आउँछ। बरु आफूलाई यस्तो गर न त, यस्तो पर कस्तो गरेर सिधा आउँछ बजार ठाउँहरू आइहाल्छ।
हो देखिनुपर्छ।
रोड देख्नु पऱ्यो, सबै देख्नु पर्छ। ल बस सिधा ठाडो गरेर। दर्शकवृन्दहरू हामी कहाँ आइसकेका छौँ जोसेफ?
हामी बुद्ध चोक पुग्न लागिसकेका छौँ होइन त?
सीमा चोक पुग्न लागिसकेका छौँ अब केही समयपछि।
चौक आउँछ आदरणीय दर्शकहरू।
बुद्ध चोक पुग्न लागिसकेको छौँ त, पारी त छ। बुद्ध चोक पुग्न लागिसकेको छौँ त, झन्डै देखिन्छ त,
खुट्टाभित्र राख्यो तेरो।
राखेको छ। अब बुद्ध चोक पुग्न लागिसकेको छौँ नि, सीमा चोक पुगिसक्यौँ नि। बुद्ध चोक पुग्न
ल बुद्ध चोक आइसकेका छौँ आदरणीय दर्शकहरू। अब हामी पश्चिमतिर मर्दैछौँ होइन जोसेफ?
पश्चिम चाइना गेट भन्नु न,
पश्चिम यहाँबाट सुर्खेत नेपालगञ्ज जान्छ त महेन्द्रनगर, त्यस्तो पश्चिम बाटो।
सिधा गयो भने हो, सिधाको सिधा गरेर
काँक्रा र मुला लिन जानु पर्यो होइन जोसेफ?
मम्मी जति फेर जानु भएछ त्यति फेर हामी पनि जाने।
म गइसक्यो।
खै त गइसक्यो।
हामी अब तरकारी बजार लाग्दैछौँ होइन जोसेफ? हो, पिज्जा बनाऊ अनि तरकारी बजार तरकारी ल्याउँला। तरकारी बजार जाँदैछौँ होइन जोसेफ? बोल्दै जान, हामी तरकारी लिन जाँदैछौँ अब होइन। के गर्न जाँदैछौँ?
हामी यो बुङ्गुरको मासु लिन जाँदैछौँ।
तरकारी लिने होइन?
होइन,
तपाईँको देखाउँछु कि।
अफ गरौँ। दियो।
तरकारी बजार दर्शक मेरो, यहाँ तरकारीहरू हेर्नुहोस् त, साँझको बेला टक्क भिडभाड हुन्छ। यहाँ तरकारी एकदमै मिलाएर पाइन्छ तरकारी बजारमा, एकदमै भिडभाड पनि देखिन्छ साँझ बेलुकी। आउनु आउनु दर्शक हेर्नुहोस्, तरकारी पनि टक्कै दामी दामी पाइन्छ, ताजा, अलि सस्तो, एकदमै भिड देखिन्छ यतिखेर। तपाईँहरू यहाँ मजाले किन्न आउनु सक्नुहुनेछ तरकारी लिन। हेर्नुहोस् त, ताजा ताजा तरकारी छ, एकदमै मिलाएर दिनुहुन्छ हाम्रो भट्टाहरूले। साँझको बेला एकदमै यति बेला एकदमै भिडभाड हुन्छ यहाँ खोपे गल्ली तरकारी बजार, यहाँ बसपार्कको एकदमै भिडभाड हुन्छ। दर्शकहरू आउनु होला, हामी पनि तरकारी लिन आइरहेका छौँ, अब लिन्छौँ हेर्नु है त। हस्, र यहाँ तलतिर पसलहरू रहेको छ, ल हेर्नुहोस्, ओके, यहाँ पसल रहेको छ। हजुर, यो भिडियो बनाएको अब आउँछ।